मन्त्री, पार्टीका झोलेहरू, पार्टीका झोलेहरू, पार्टीका झोलेहरू, जेन्जी विद्रोह, जेन्जी विद्रोह।
हामी यतिखेर नवलपुर कावासोतीको यो फलफुल चोकमा अवस्थित छौँ। फलफुल चोकमा जेन्जीहरूले यहाँ आज विरोध प्रदर्शन गर्दैछन्। विशेष गरी सरकारले सामाजिक सञ्जालहरू बन्द गरेको विरोध स्वरूप भ्रष्टाचार विरुद्धको अभियान भन्दै जेन्जी नेपाल अधिराज्यभर नै आन्दोलित बनेका छन् जेन्जीहरू। र यसै क्रममा कावासोतीको यो फलफुल चोकमा पनि यसरी आन्दोलन जारी छ।
एउटा अनलाइन मिडियामा पठाइराख्नु भएको छ र अब भने म विद्यार्थी देखिरहेको छु, मध्यबिन्दु बहुमुखी क्याम्पसबाट धेरै नै विद्यार्थी आउनु भएको छ र अहिले भने म यस माइक्रोफोन मनिषा पौडेलज्यूलाई हस्तान्तरण गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद आदरणीय दाई कुमार छेत्रीज्यूलाई।
प्रिय नेताज्यू, तपाई भ्यू टावर चढेर माथि जुनतारा देख्नुहुन्छ। प्रिय नेताज्यू, तपाई भ्यू टावर चढेर माथि जुनतारा देख्नुहुन्छ। कहिलेकाहीँ तल पनि हेर्नु, पानीको अभावले मरुभूमि खन्दा खन्दै मरेको किसानको जिउ देख्नुहुन्छ। प्रिय नेताज्यू, गाडीमा चढ्ने तपाई बाढी माथिको तुइनलाई सुविधा देख्नुहुन्छ। गाडीमा चढ्ने तपाई बाढी माथिको तुइनलाई सुविधा देख्नुहुन्छ। विकासका कागज त धेरै साइन गर्नुभयो, खै कुन्नी त्यसमा कसको विकास लेख्नुहुन्छ? प्रिय नेताज्यू, झ्याइकुस खेल्न पार्क जानु पर्दैन अचाल, झ्याइकुस खेल्न पार्क जानु पर्दैन अचाल, नारायणघाट बुटोल सडकको बस चढे पुग्छ। म देशलाई माया गर्ने भएको भएर होला तपाई मेरो देशको नेता भन्दा मन दुख्छ। प्रिय नेताज्यू, बुढेसकालमा वृद्ध भत्ता दिइन्छ, खै उमेर त भयो हजुरको नि, अहिलेसम्म कति भत्ता खानुभयो? सुनकै चिडिया छ हाम्रो नेपाल, हिसाब छैन होला तपाईँले कति केजी सुन घर लानुभयो। प्रिय नेताज्यू, कति लङ टुर जान पाउनु भएको, कति लङ टुर जान पाउनु भएको, यसो रुगा खोकी लागे पनि तपाईँ दिल्ली र युएसए जानुहुन्छ। हामी पानी मान्छे नहौँ, बिरामी हुन्छौँ, अस्पताल चाहियो भन्दा हुँदैछ बन्दैछ भन्नुहुन्छ। प्रिय नेताज्यू, वर्षौं पिच नभएको सडक तपाईँ आउने बेला रातारात पिच हुन्छ। वर्षौं पिच नभएको सडक तपाईँ आउँदा रातारात पिच हुन्छ। अलकत्रा कम खाल्टो धेरै छ सडकमा, अलकत्रा कम खाल्टो धेरै छ सडकमा, पहिरो जस्तो सडक त्यो बनाउन अरू दिन खै कुन चाहिँ पार्टीले साथ हुन्छ? प्रिय नेताज्यू, मान्छे मर्दा त रुन्छन् सबै नराम्रो लाग्छ भो, मान्छे मर्दा त रुन्छन् सबै नराम्रो लाग्छ भो, तर तपाई प्यारो नेता हाम्रो, तपाईको दिन सकिने दिन परिवार रोला तर नेपालले हर्षको सास फेर्ने भो। तपाईको दिन सकिने दिन परिवार रोला तर नेपालले हर्षको सास फेर्ने भो। प्रिय नेताज्यू, लिच्छवी काललाई स्वर्ण युग भनियो, लिच्छवी काललाई स्वर्ण युग भनियो, तर तपाईको कार्यकाल कोइला युग बनिसकेछ। लिच्छवी काललाई स्वर्ण युग भनियो, तर तपाईको कार्यकाललाई कोइला युग बनिसकेछ। सडक भासेको जस्तो लाग्थ्यो, प्रकृतिले तपाईको लागि खाल्टो खनिसकेछ। प्रिय नेताज्यू, आज म कविता मार्फत बोल्दैछु, आज म कविता मार्फत बोल्दैछु, भोलि एक दुई होइन 17,000ले बोल्छन्। तपाई मर्ने दिन हेर्नु, नेपाली जनताले उत्सवका साथ बोल्छन्।
कोही यदि एमाले, काङ्ग्रेस, माओवादी, समाजवादीको नेता भनेर चिनिनु भएको छैन र तपाईलाई आफ्नो कुरा राख्न मन लाग्छ भने आउनुहोस्।
म पनि एक वर्ष भयो छोडेको, म पनि ताजा होइन, म पनि राजनीति गरेको मान्छे हो, तर अहिले छोडेको भएर नेतृत्वमा नआइकन सहभागी जनाउन आएको थिएँ, तर म बोल्न बाध्य भयो। कृपया यसप्रति भएका यहाँ सम्पूर्ण मेरै भिजाका सहयात्री साथीहरू हुनुहुन्छ विभिन्न पार्टीका हो, उहाँहरूको मन चित्त दुखेछ भने पनि माफी माग्दै मैले आम युवा विद्यार्थीको आवाज बोलेको भन्दै हस्त धन्यवाद।
अब त केही हुन्छ सोचेका थिए जनताले, यता नि सोर्ने उता नि हसुर्ने कस्तो हन्तकाले। हस्, उपस्थित हुनुभएका सम्पूर्ण जेनजी युवाहरूलाई म यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। म आज धेरै नबोलिकन यहाँ विद्यार्थी साथीहरूको मैले कुरा सुनिरहेको छु। युवा विद्यार्थीमा देखिरहेको आक्रोश यो सडकमा, फलफुल चोकमा, कावासोतीमा यहाँ देखिरहेको छ युवा विद्यार्थीको आक्रोश। म यो आक्रोशलाई सम्मान गर्न चाहन्छु र हाम्रो देशको नेतृत्वमा रहेको नेताहरूलाई म यही सभाबाट खबरदारी गर्न चाहन्छु। तपाईँहरू सुध्रिनु होला, तपाईँहरू सुध्रिनु भयो भने तपाईँहरू सकिनुहुनेछ। अब जेन्जीले नेतृत्व गरेर आन्दोलन गरिसक्यो। अब यो जेन्जीले अघि कुरा उडिसकेको छ, कुन कुन पार्टीको झन्डा बोकेर, कुन कुन विचारधारा बोकेर आएका जेन्जीहरू आउनुभएको छ। ल ठिक छ, पार्टीका झन्डा पार्टीका विचारधारा छोडेर हामी यो देश सबैभन्दा माथि हो भनेर आएका छौँ। यदि यो कार्यक्रममा कतै राजनीतिक गन्ध थाहा पाउनु भएको छ भने आएर भन्नुहोला। यहाँ कुनै पनि राजनीतिक गन्ध भएको छैन। हामी विचारभन्दा माथि देश भनेर यो कार्यक्रममा आएका छौँ। म यो कुरा पनि तपाईँलाई जानकारी गराउन चाहन्छु।
सम्पूर्णमा नमस्कार, म जेएनजी रिमा काफ्ले। मैले आज भ्रष्टाचार विरुद्ध छोटो कविता लिएर आएको छु र मेरो कविता यसरी सुरु हुन्छ। नेपाली राजनीतिमा अशिक्षित अयोग्य सत्ता छिरेका छन्, हावा गफाडीहरू जुनै जोगी आए पनि कानै चिरेका छन्। हिजो फाटेका लुगा लगाउनेले आज टाइकोट भिरेका छन्, जनताले दिएको भोटको गुण महँगी भ्रष्टाचारले तिरेका छन्। नातावाद कृपावाद र चाप्लुसी गर्न हदैसम्म गिरेका छन्। सुखी नेपाली समृद्ध नेपाल भन्दै नेपाल आमालाई पिरेका छन्। मास्टर डिग्रीको सर्टिफिकेट बोकेको जवान खाडी मुलुकमा बिकेका छन्। अफिसको कुर्सीमा बसी भ्रष्टाचार गर्नेलाई घरमा कार उपहार छिरेका छन्। किसानका छोराहरू खेत जोत्न नसकेर भोकै मरेका छन्। नेताका छोराहरू विदेशी कलेजमा डलर बर्साएर हिँडेका छन्। विकासको नाममा सपना देखाएर बाटोमै अल्पत्र छोडेका छन्। सत्ता पाएपछि 5 वर्षसम्म केवल कुर्सीमा रमाएका छन्। यो देश चलाउनेहरूले नै देशको सम्पत्ति लुट्ने भए, जनताको पसिनाले भरिएको बजेट नेताले नै धुत्ने भए, शिक्षा, स्वास्थ्य, रोजगार सबै तिनकै हातमा, नयाँ पुस्ताले आशा राख्ला कसरी यो अँध्यारो रातमा। परदेशी मुलुकमा नेपाली जवान आत्महत्या मारकाट क्रमशः न्याय दे भन्दै आन्दोलनको शीर्षक देशमा फेरि थपिएछ। साँच्चै सरकारले अनुसन्धान गर्छ कि गर्दैन यसको कारण? 2.5 वर्ष कटिसक्यो नेपाली विद्यार्थी प्रदेशमा अपहरण। अब त देश बदल्नुपर्छ, अब त देश बदल्नुपर्छ, नयाँ किरण उदाउनुपर्छ। भ्रष्टाचारको जरा उखेल्ने जवानमा आधी बेरी आउनुपर्छ। देशमै केही गर्ने वातावरण मिलाइदिन सरकार, तब बन्छ देश जब जवान बसाउँछ यहाँ घरबार, तब बन्छ देश जब जवान बसाउँछ यहाँ घरबार। Say no to भ्रष्टाचार, भ्रष्टाचार, भ्रष्टाचारी नेता चाहिँदैन, भ्रष्टाचारी नेता चाहिँदैन, भ्रष्टाचार गर्न पाइँदैन, भ्रष्टाचार गर्न पाइँदैन, त्यस्ता नेता चाहिँदैन, त्यस्ता नेता चाहिँदैन। देशमै केही गर्ने वातावरण मिलाइदे, देशमै केही गर्ने वातावरण मिलाइदे, देशको जवान सुरक्षित राख, देशको जवान सुरक्षित राख। Social media should be unbanned. We want social media back.
गृह मन्त्री, सञ्चार मन्त्री, प्रधानमन्त्री, जेन्जी विद्रोह, जेन्जी विद्रोह, प्रधानमन्त्री, सञ्चार मन्त्री, सामाजिक सञ्जाल, सामाजिक सञ्जाल, सामाजिक सञ्जाल, सामाजिक सञ्जाल, सामाजिक सञ्जाल, भ्रष्टाचारी, भ्रष्टाचारी।
भ्रष्टाचारी प्रधानमन्त्री, सञ्चार मन्त्री, गृह मन्त्री, सम्पूर्ण मन्त्रीहरू, देश छोड, देश छोड। प्रधानमन्त्री, सञ्चार मन्त्री, पार्टीको झोलेहरू, पार्टीको झोलेहरू, पार्टीको झोलेहरू, प्रधानमन्त्री, प्रधानमन्त्री।